नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी किसानको समस्या केलाउँदैछौँ। बिउ तथा मल नपाएर हैरान, उत्पादनले बजार नपाएर हैरान, काम गर्ने श्रमिक नपाएर निराश अनि जसोतसो फलेको नगदे बाली बजारमा बेचिसकेपछि त्यस बापतको भुक्तानी नपाएर धुरु धुरु रोइराखेका किसानहरूको प्रतिनिधि अनुहार। अहिले तराईका विभिन्न जिल्लामा प्रताडित उखु किसान जो आन्दोलन गरिराखेका छन्। आन्दोलन गरेर ती किसानले यो सरकारसँग राहत मागेका छैनन्, व्यापारीसँग चन्दा पनि मागेका छैनन्। उनीहरू भनिराखेका छन्, हामीले चिनी उद्योगलाई जोखेर मूल्य निर्धारण गरेर बेचेको उखुको भुक्तानी देऊ। तर न उद्योगीले टेरेका छन् न सरकारले नै सुनेको छ। मात्र सरकार अनि उद्योगी व्यापारीहरूसँग मिलेर उधारो सहमतिमा हस्ताक्षर गराएर किसानलाई निराश बनाउने बाहेकको प्रगति देखिएको छैन। तराईका विभिन्न जिल्लाका हजारौं उखु किसान विगत 5 वर्ष यता आफ्नो उखुको मूल्य चुकाउन उद्योगीहरूलाई दबाब दिँदै आएका छन्। उखुको भुक्तानी लिन सङ्घीय राजधानी काठमाडौँमै आएर सिंहदरबारको ध्यानाकर्षण पनि गराएका छन्। तर न शीतल निवास न सिंहदरबार कसैले सुनेको छैन। न उद्योगीले विद्यमान कानुन र सरकारले दिएको निर्देशन नै टेरपुच्छर लगाएको अवस्था छ। यो अवस्थामा एउटा स्वाभाविक प्रश्न उठ्छ, किसानको आन्दोलन रोक्न उद्योगीसँग उधारो सम्झौतामा हस्ताक्षर गरेर मस्त रमिते बन्ने सिंहदरबारको रिमोट कन्ट्रोल कतै तिनै चिनी माफिया अनि व्यापारीको हातमा त छैन? आन्दोलनमा उत्रिएका किसानले यसको जवाफ राज्यसँग खोजिराखेका छन्।
चिनी उद्योगीसँग सरकार फेरि निरीह, ऋणको तापमा किसान, राज्यको आडमा उद्योगी। किन पटक पटक बल्झिन्छ उखु किसानको घाउ?
गएको वर्ष सिंहदरबारभित्र शक्तिशाली सरकारको मध्यस्थतामा चिनी उद्योगी र उखु किसानका बीचमा सहमति भएको थियो। पुस 18 गते उखु किसान र चिनी मिल उद्योगीका बीचमा तालुक मन्त्रालयमा भएको सोही सम्झौता सम्झाउन किसानहरूले यो बीचमा तारन्तार आन्दोलन गरे, अनसन बसे अनि विभिन्न राजनीतिक दलका नेतासँग बक्यौता भुक्तानीका लागि दबाब दिनका लागि बिन्ती पनि बिसाए। तर कतैबाट पनि चिनी उद्योगीलाई गलाउन नसकेपछि सर्लाहीका उखु किसान पुनः काठमाडौँ केन्द्रित भएका छन्।
हाम्रो माग छ कि भाइ पैसा दिउँ, सरकार सक्षम छ, त्यसमा पनि कम्युनिस्ट पार्टीका सरकार प्रतिनिधित्व गर्दैछन्। किसान र मजदुरमा आधारित यो पार्टी हो र किसानै मजदुर पीडित भयो भने यो दुःख लाग्दो हो। यसको चाहिँ सन्देश पनि गलत जान्छ। त्यसकारण सरकारसँग अनुरोध छ कि भने समयमै पैसा दिउँ। यसपालि पैसा दिएन भने हामी यहीँ बस्छौँ, जबसम्म पैसा पाउँदैन तबसम्म हामी यहाँबाट जाँदैन।
उखु बेचेको पैसा चिनी मिलवालाले नदिएपछि प्रदेश नम्बर 2 का उखु किसानहरू सङ्घर्ष समिति गठन गरेर काठमाडौँ आएका हुन्, जसमा सर्लाहीका 35 जना किसान आबद्ध छन्। काठमाडौँमा अहिले कोरोना संक्रमण व्यापक छ। समुदाय स्तरमा कोरोना संक्रमण फैलिसकेको अवस्थामा भिडभाड नगर्न अनि जुलुस सभामा सहभागी नहुन स्थानीय प्रशासनले ताकेता गरिराखेको छ। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले समेत चिनी उद्योगीलाई ठेगान लगाउन नसकेपछि किसानका लागि आन्दोलन बाध्यता बन्यो।
उद्योगपतिको बीचमा मात्र सहमति भएर यो मूल्य तय गर्ने र त्यो तय गरेको मूल्य किसानले चाहिँ उत्पादन गर्ने लागतभन्दा कम गर्ने, त्यो तय गरेको मूल्य पनि विभिन्न बहानामा उद्योगपतिले भुक्तानी नदिने, ठुला समस्या यिनै हुन्।
अब सरकारको अर्को चिज नेपालमा पुरा चिनी हुँदा हुँदै पनि 3 वर्ष पहिला सरकारले पाकिस्तानबाट 3,40,000 टन चिनी ल्याउन स्वीकृति दियो।
ए सर, मैले गरिरहेको सुरेशले भनेको हजुरको शुभ नाम? ए नमस्कार, म सागर प्रसाद नेपाल। चर्चा भइरहेको थियो।
त्यो चिनी नेपालमा प्रवेश भएपछि नेपालका चिनी उद्योगीले हाम्रो खरिद गरे उखुको चिनी बिक्री हुन सकेन, त्यसले गर्दा हामी भुक्तान दिन सक्दैनौँ भनेर त्यही 3 वर्षदेखिको समस्या दिन प्रतिदिन बढ्दै गएर अहिले चाहिँ मण्डलामा पुस महिनामा पातलो फेरेर आज आफ्नो भुक्तानीका लागि लबिस गरेर किसानहरू परेका छन्।
अस्ति मलाई सुरेश भनेपछि सर त आउनुहुन्छ उतातिर भन्दै थियो। होइन, सरसँग सरको कुरा भइरहेको थियो होइन। मेरो नम्बर एकदम।
चिनी मिलवालाले तिर्ने भनेको रकमको मिति घर्केर 9 महिना बितिसक्दा पनि किसानलाई पैसा नतिर्ने उद्योगीहरू यो बीचमा सम्पर्कमा आउन चाहेनन्। त्यसपछि नै उनीहरूले आन्दोलन गरेका हुन्, जुन आन्दोलन निरन्तर झन्डै एक महिना यता चलिराखेको छ। बक्यौता भुक्तानी गराइदिने बाचा गरेको मन्त्रालय नै यो बीचमा चुपचाप बसेको देखेपछि कोरोना संक्रमणको परवाह नगरी आफूहरू काठमाडौँ केन्द्रित हुनु परेको उनीहरू बताउँछन्।
25 किलोमिटर भित्रमा अरू मिलले उखु उठाउन पाउँदैन, त्यसको पनि हामीहरू प्रतिकार गर्दछौँ मिडिया साथीको सहाराबाट। त्यो पनि हुनु पर्दैन र त्यसको तपाईँ डिटेल तपाईँहरू पत्ता लगाइदिनु, तपाईँहरूसित पनि हाम्रो अनुरोध छ। हाम्रो जसले मूल्य दिन्छ बढी, जसले नगदे दिन्छ त्यसलाई हामी किन उख नबेच्ने? त्यसलाई त उख बेच्नुपर्छ। पहिला यो प्रतिवेदनमा त्यो पनि छ, क्षेत्र तोकिया छ, तर मिलले आफूले काटेर लग्ने, त्यसमा हाम्रो किसानको 200 रुपियाँ कुइन्टल खर्च हुन्छ। उहाँ मिलले काटेर लगेमा हामीहरूलाई सरकारले भन्छ 45 रुपियाँ कुइन्टल खर्च हुन्छ। अनि यो अहिले हेर्नु, हामीहरूको यो किसानको उखु उब्जाउनको लागि किसानको 395 रुपियाँ 450 को कुइन्टल पर्छ, तर सरकारले तोकेको छ 395 रुपियाँ 2 पैसा। अनि हामीहरूको उखुको मूल्य यो 395 रुपियाँ 2 पैसाको दोबर हुनुपर्छ कम्तीमा, त्योभन्दा कम हामीहरूको मूल्य हुनु पर्दैन। यो पनि माग छ हामीहरूको साथै साथै।
3-3 4-4 साल भए गेलै हजुर, आब पैसा नहि मिलतै केना जेबै? गाँवके जोन ऋण लेले छी ओहो ऋणवला न मानै छै कि पैसा तू आज कहै छै देबै, भयान कहै छै देबै, कब देबै पैसा हजुर? यही समस्या से हम काठमाडौँ पैसा लगा के अयली।
किसानहरूले सरकारलाई बुझाएको स्मरण पत्रमा निर्धारित अवधिमा रकम भुक्तानी गरियोस्, होइन भने कोरोनाले मर्नु या भोक वा ऋणले मर्नुको परिणाम एउटै हुन्छ, त्यसैले हामी निर्णायक आन्दोलन गर्न बाध्य भएका छौँ, प्रष्ट लेखिएको छ। गएको पुस 18 गते मन्त्रालयभित्र भएको सम्झौतामा 2076 साल माघ 7 गतेभित्र उखुको भुक्तानी दिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आवश्यक समन्वय गर्ने सहमति भएको थियो, जसमा 5वटा फरक फरक बुँदा सहभागी गराइएको थियो। यही लिखित सहमतिपछि आन्दोलनका सबै श्रृङ्खलाबद्ध कार्यक्रम स्थगित गरेर काठमाडौँबाट गृह जिल्ला फर्किएका किसानलाई चिनी मिल उद्योगीले फेरि झुक्क्याइदिए।
किसानहरूको होइन कसैले दलाली नगरोस्, सिधा किसानले आफ्नो होइन त्यो उखु लान्छ भने मिलमा त्यसले उचित पैसा पाउनु पर्यो। मिलहरूले दलाली बन्द गर्नु पर्यो। दलालहरू सबै मिलमा राखिरहेको छ। एउटा मात्र यो केटियाको मिल छ जहाँ दलालहरूको उपाय छैन। दुईटा मिलमा दलालहरू छ किसानका, तिनीहरूसँग सस्तोमा लिने महँगोमा चाहिँ लिने काम जुन गरिरहेको छ त्यो बन्द गर्नुपर्छ। त्यस कारणले किसानको उखु किसानको मिल चालु हुनुपर्दछ। मिलले होइन त्यही साल पैसा दिनुपर्दछ। नगदे बाली हो, नगदे बालीको व्यवहार यसम्म गरिएन। उखु किसानहरूको पिरमार्का राज्यले बुझेको छैन, सरकारले बुझेको छैन। त्यसले सरकारले बुझ्नुपर्छ, मिल मालिकहरूले बुझ्नुपर्छ, यसपालि पैसा दिनुपर्छ।
त्यसो त उखु किसानहरू झुक्किएको यो पहिलो पटक होइन। यसअघि पनि आन्दोलनमा जाने, उद्योगीहरूसँग सहमति गर्ने तर सम्झौता अनुसार पैसा नपाउने समस्या बारम्बार यसै गरी दोहोरिएको थियो। यही आन्दोलन र असन्तुष्टिको निरन्तरता चिनी मिलबाट उखु बेचे बापतको रकम नपाएको भन्दै पीडित किसानले 76 साल वैशाख 31 गते जिल्ला प्रशासन कार्यालय सर्लाहीमा पहिलो पटक ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्रले पनि काम नगरेपछि उनीहरूले सोही वर्षको जेठ 5 गते उखु किसान सङ्घर्ष समिति गठन गरे। यो उनीहरूका लागि बाध्यता थियो। समिति गठन गरेको भोलिपल्टै अर्थात् जेठ 6 मा उखु किसान र अन्नपूर्ण सुगर मिलका बीचमा उखुको पैसा भुक्तानी गर्ने विषयमा एउटा सम्झौता भयो। सम्झौतामा उद्योगले चिनी र मोलासिस बिक्री गर्दै किसानको बाँकी भुक्तानी तिर्दै जाने, भुक्तानीको विवरण हरेक 15-15 दिनमा स्थानीय जिल्ला प्रशासन कार्यालयमा बुझाउने अनि चिनी बिक्रीको रकमबाट नपुगेमा थप रकम व्यवस्था गरेर 76 सालको असोज मसान्तसम्म सबै रकम भुक्तानी गरिसक्ने उल्लेख थियो। सम्झौतामा सर्लाहीका उखु किसानको 12 करोड 50 लाख रुपियाँ भुक्तानी गर्न बाँकी रहेको देखिन्थ्यो, जुन अहिले बढेर धेरै माथि पुगेको छ। चिनी मिलले 2076 साल असोज मसान्तसम्म उखु किसानको सम्पूर्ण रकम भुक्तानी गर्ने सहमति गरे पनि सम्झौताको बाचा पूरा गरेनन्। अनि 2076 साल पुस 17 गते उखु किसानले सर्लाहीको एउटा महालक्ष्मी सुगर मिलमा तालचा नै लगाइदिए। उखु किसान सङ्घर्ष समितिका अनुसार 2070 सालदेखि 2076 सालसम्म मध्य मधेस अनि नवलपरासी सहित विभिन्न जिल्लाका 20,000 भन्दा धेरै उखु किसानले बेचेको उखुको मूल्य अझै पाएका छैनन्। उद्योग तथा वाणिज्य मन्त्रालयका अनुसार 89 करोड भन्दा धेरै रकम 7वटा उद्योगीले किसानलाई भुक्तानी गर्न बाँकी देखिन्छ। तर चिनी उद्योग सङ्घले उखु किसानको 79 करोड रुपियाँ भुक्तानी गर्न बाँकी रहेको विवरण तालुक मन्त्रालयमा पेश गरेको छ, जसमा अन्नपूर्ण सुगर मिलले 33 करोड, इन्दिरा सुगर मिलले 5 करोड, लुम्बिनी सुगर मिलले 8 करोड, श्रीराम सुगर मिलले 26 करोड, महालक्ष्मी सुगर मिलले 20 लाख भन्दा धेरै, बागमती खाँदबारी सुगर मिलले 34 लाख, एभरेस्ट सुगर मिलले 8 लाख रुपियाँ बक्यौता तिर्न बाँकी रहेको मन्त्रालयको तथ्याङ्कमा देखिन्छ। उद्योग विभागका अनुसार 2070 साल यता यो समस्या विद्यमान छ अनि वर्षैपछि किसानहरू यसै गरी आन्दोलन गर्न बाध्य छन्। अनि यही अवधिमा 89 करोड भन्दा बढी किसानको रकम उद्योगीले तिरेका छैनन्। यो उद्योग विभागले दिएको विवरण हो।
यो कार्यदल केन्द्रबाट आयो, यो बल जबरजस्ती हामीलाई यो काँटाहरू मिलकुन राख्न नपाउने, जस्तै पहिला पहिला यिनीहरू हाम्रो 25 रुपियाँ कटाको डिफ्रेन्स थियो, अहिले 37 रुपियाँ 42 रुपियाँ यो 3 सालदेखि गरिरहेछ। यसपालि हामीहरू भन्यो होइन 25 रुपियाँ गर्ने हो भने त्यो मिललाई हामी उखु दिन्छु, 25 रुपियाँ गर्दैन भने हामी उखु त्यो मिललाई दिँदैन। अनि एभरेस्ट सुगरले आएर प्रत्येक किसानको घर घरमा गएर भनेछ कि हामी 25 रुपियाँको मिलगेट र काँटाको डिफ्रेन्स गर्छु। अनि इन्दु शङ्करले त्यो बोलिरहेको छैन अहिले। अब काँटा हार्दाखेरि त उसले त त्यही पुरानै रेट राख्छ, त्यो त एकदम सरासर मार्ने कुरा हो किसानको।
आन्दोलनरत किसानहरूका अनुसार पनि सर्लाहीका किसानले दुईवटा ठूला चिनी मिलबाट 36 करोड रुपियाँ पाएका छैनन्। सङ्घर्ष समितिका अनुसार देशैभरिबाट उखु किसानले झन्डै 90 करोड रुपियाँ भुक्तानी लिन बाँकी छ। तर नवलपरासीका किसानहरू भने केही हदसम्म स्थानीय चिनी उद्योगले बक्यौता तिरेका कारण अहिले धमाधम उखु बेच्न थालेको बताउँछन्।
अनडाउटेबली 2 वर्षमा उखु घटेको छ, किनभने किसानलाई हामी प्रोत्साहित हुने ठाउँ भएन, मूल्यको पनि कुरा निस्क्यो र मूल्यभन्दा पनि ठुलो कुरो निस्क्यो हाम्रो भुक्तानीको। र तेस्रो सबभन्दा ठुलो सबभन्दा मार्मिक कुरो के छ भने कि अब विगतमा जुन परम्पराकाल तरिकाले जुन हामी उखु लाउँथ्यौँ, यो एक बिघामा 200 क्विन्टल 300 क्विन्टल गर्नु भनेको त्यो कहिले पनि प्रतिफल दिँदै दिँदैन र उद्योग पनि धराशायी भएर जान्छ। किनभने अब उद्योग 8.5 र 9% चिनी उपलब्धि गरेर उद्योग पनि सर्भाइभल गर्न सक्दैन। त्यसैले अब हाम्रो एउटा मात्र अब अभियान चलेको छ कि किसानको उखु न्यूनतम दोबर प्रति बिघा जति थियो न्यूनतम 600 देखि 800 क्विन्टल जाओस् र उद्योग पनि को न्यूनतम रिकभरी पनि 10 भएर जाओस्, जसबाट कि राज्यलाई पनि फाइदा, किसानलाई पनि फाइदा र उद्योगलाई फाइदा।
वर्षौंदेखि बक्यौता उठाउन नसकेर आन्दोलनमा उत्रिएका उखु किसानको मिलप्रति जति आक्रोश छ, सरकारप्रति त्यत्तिकै आशंका छ। आन्दोलनमा उत्रिएका किसानहरू सरकार नै चिनी उद्योगीसँग मिलेकाले बक्यौता उठाउन समस्या परेको आरोप लगाइराखेका छन्। त्यही कारण पनि किसानहरू रुँदै सडकमा आउनु परेको उखु किसान सङ्घर्ष समितिको ठहर छ।
हमरा सबके किसान के यही मिल मालिक से दौड़ैत दौड़ैत अजीजा हो गेली है न। नेता सब जे है सब गजदारी करके मिल मालिक से मिल के दू ढुआ खा के हमरा सबके बर्बाद कैले है।
है न? अनशन हमसब माने जिलोमे कैली, वहाँ 3 महीना के आश्वासन हमरा सबके मिललै जे 3 महीना में हम पाई पाई के पेमेंट कर देम, लेकिन एको पाई से हमरा सबके भेंट न भेलै। एकरा बादमे यहाँ अयली तो भी राष्ट्रपति जी, प्रधानमंत्री सब लोग जहाँ अपने सबके पाई अपनी बेर मिलते, बीचमे अयली महामारी के कोरोना के चलते हम सब चल गेली, फेन अयली। लेकिन अब हम सब खेत बेच रहल छी, कर्जा काढ़ के आ रहल छी, लेकिन कोई मालिक के सुनवाई न है। वहाँ मालिक के कोन पेशा हो गेल है जे नेता जे है जाइत है केकरो 2 लाख, केकरो 4 लाख, केकरो 1 लाख दे दैत है, ओकर जो अपन वफादार 2 गो 4 गो है तकरा माने ढुआ माने दे दैत है मिल से निकाल के। लेकिन और किसान जो है सब बाप बाप चिल्ला रहा है, लेकिन कोई सुनवाई ये मालिक न कर रहा है आ न नेता होए दैत है।
किसानहरूले चरणबद्ध आन्दोलन थालेपछि श्रीराम सुगर मिलले मिलको जग्गा बिक्रीको प्रस्ताव नेपाल सरकारको तालुक मन्त्रालय समक्ष अघि सारेको छ। अन्नपूर्ण सुगर मिलले उद्योग नै बिक्री गरेर किसानको बक्यौता तिर्नुपर्ने अवस्था आएको भन्दै सोही अनुसारको प्रस्ताव अघि सारेको छ। इन्दिरा र अन्नपूर्ण सुगर मिलले स्थानीय प्रशासनसँग बाँकी रकम छिट्टै तिर्ने समझदारी पत्रमा हस्ताक्षर गरिसकेकाले किसानले आन्दोलन फिर्ता लिनुपर्ने शर्त अघि सारेको छ। यसअघि भएको 5 बुँदे सम्झौता अनुसारको रकम भुक्तानीका लागि अधिकांश उद्योगी यो बीचमा तयार नभएपछि किसानहरू भने आक्रोशित छन्। तर सरकारले यो बीचमा केही उद्योगको बैंक खाता समेत रोक्का राखेको अवस्था थियो। तर अन्तत उद्योगी व्यवसायीको अघिल्तिर सरकार नै गल्न पुग्यो अनि किसानसँगको 5 बुँदे सहमति यही बीचमा तुहिन गयो।
उखु किसानहरूले पहिला पनि आन्दोलन उहाँहरूले गर्नुभएको थियो। त्यो आन्दोलनबाट सरकारले 5 बुँदे एउटा सम्झौता पनि गरेको थियो। त्यो 5 बुँदे सम्झौता अनुसार 120 करोडको जस्तो लाग्छ मलाई, जो उहाँहरूले बाँकी बक्यौता रकमहरू उपलब्ध गराउने भनेर भुक्तानी गर्ने भनेर भनेको थियो। त्यो रकम मैले बुझेअनुसार 22 करोड रुपियाँ सरकारले भुक्तानी गरिदियो र बाँकी करिब करिब 1 अरब रुपियाँ अहिले पनि सरकारले भुक्तानी गरिराखेको छैन। र उखु किसानहरू अहिले धेरै ठुलो मारमा परिराखेका छन् र ती उखु किसानहरूसँग हिजो सरकारले गरेको जुन एउटा 5 बुँदे सहमति छ त्यो सहमति तुरुन्त कार्यान्वयन गर्नु पर्यो र त्यसभन्दा यता जो एक वर्षको अवधिमा उखु किसानहरूले जो प्राप्त गरिराखेको छैन उनीहरूको उखुको मूल्य, त्यो मूल्य पनि चाहिँ छिटोभन्दा छिटो सरकारले सम्बन्धित निकायलाई भनेर उहाँहरूले चाहिँ उपलब्ध गराइदिनु पर्यो।
उद्योगीहरू किसानको बक्यौता भुक्तानी सीमा लम्ब्याउन अहिले फेरि सिंहदरबारभित्र बालुवाटारभित्र लबिङ गरिराखेका छन्। उता अघिल्लो वर्ष विभिन्न उद्योगलाई बेचेको उखुको भुक्तानी नपाएपछि ऋणमा चुर्लुम्म डुबेका सयौं किसानको उखु यो वर्ष बारीमा फेरि सुक्न थालेको छ। उखु काटेर उद्योगसम्म लैजाने खर्च समेत नभएपछि धेरै किसान पलायन भएका छन्। यो समस्या तराईका अधिकांश जिल्लामा अहिले पनि विद्यमान छ अनि यो वर्षौंदेखि उद्योगीबाट मात्र प्रताडित भइराखेका किसानहरूको समस्या हो। सँगसँगै किसानले पाउनुपर्ने सरकारी अनुदान बापतको रकम समेत वर्षौंदेखि राज्यको तालुक निकायले सहजतापूर्वक वितरण नगरेको अवस्था छ। यो सबैभन्दा बढी सर्लाहीका किसानले भोगेको समस्या हो।
सर्वहाराको नारा लगाएर सत्तामा पुगेको सरकारले यो बेलामा सर्वहाराहरू जो सडकमा हुनुहुन्छ उहाँहरूको आवाजलाई तत्काल सुनवाई गर्नुपर्छ र उहाँहरूको सुनवाई गर्नलाई राज्यले गर्ने भनेको सहजीकरणको कुरा हो। मन्त्रीजीले मन्त्रालयमा भित्र छिर्दै गर्दा कालो गाडीमा बसेर झन्डा फहराउँदै मन्त्रालयको कुर्सीमा बसेर खुट्टा हल्लाउँदै किसान होइन भन्नेहरूले आएर यहीँ मन्त्रीजीहरूले आएर बसेर हेरिदिउन्, कागजपत्र हेरिदिउन्। कोही काठमाडौँको जाडोमा गैर किसानहरू आएर मोल देऊ भनेर भनेको अवस्था होइन। त्यसैले म प्रधानमन्त्रीजीलाई आग्रह र अपिल गर्न चाहन्छु, एउटा मन्त्रीले बोलेको गैर जिम्मेवार अभिव्यक्ति नेपाल सरकारको अभिव्यक्ति हो कि होइन? यदि त्यो अभिव्यक्ति होइन भने सरकारले तत्काल पहल गर्नुपर्छ र चिनी उद्योगीहरूले आफ्नो बक्यौतालाई चुक्ता गरेर श्रमिक साथीभाइहरू, किसान दाजुभाइहरू जो आउनुभएको छ उहाँहरूको अनुहारमा उज्यालो बनाएर यहाँबाट पठाउनुपर्छ।
अनौपचारिक तथ्याङ्क अनुसार सरकारले विभिन्न प्रक्रियागत झन्झट देखाएर यसअघि निकासा नगरेको सर्लाहीका किसानले पाउनुपर्ने लाखौं रुपियाँ अहिलेसम्म पनि रोकेर राखेको छ। यो समस्या फुकाउनका लागि किसानहरूले गएको वर्ष समेत सरकारसँग हार गुहार मागेका थिए।
यसरी किसानको बक्यौता भुक्तानीमा सरकार तथा उद्योगी दुवै उदासीन भन्दा गरिब किसानलाई व्यवहार चलाउन हम्मे हम्मे परेको छ। अधिकांश किसान साहुको ऋणमा डुबेका छन्, जो उद्योगलाई उधारोमा उखु सुम्पिन्छन्, तर भुक्तानीका लागि वर्षौंदेखि उद्योगीको दैलो यसैगरी धाइराखेका छन्, आन्दोलनमा उत्रिराखेका छन्। तर किसानको यो पीडा सुन्न सर्वहारा वर्गको नेतृत्व गर्ने भनेको कम्युनिस्ट पार्टीको वर्चस्व रहेको तीन तहको सरकार कतै पनि तयार र तत्पर देखिएको छैन। यो दुखद पक्ष हो। हुन त सरकारले भन्छ कृषिमा आत्मनिर्भर बन्ने, खाद्य सामग्री आयात रोक्ने, कृषि क्षेत्रमा लाखौं लाख युवालाई जोड्ने, तर सरकारले व्यवहारमा मुखमा राम राम बगलीमा छुराको चरित्र देखाइराखेको छ। होइन भने एउटा हातमा आँसु अर्को हातमा गाँस बोकेर पटुका कसेर झरी तुसारो शीतलहर प्रचण्ड गर्मी केही पनि नभनी किसानले फलाएको बालीको भुक्तानी पाउनु पर्दैन। यस्ता किसानको उत्पादनलाई लगेर मालामाल बन्ने उद्योगीलाई राज्यले कम्तीमा भुक्तानीका निम्ति बाध्य पार्नु पर्दैन। यस्ता किसान मारा उद्योगीलाई पाता कस्नु पर्दैन। सरकारले किसानको बक्यौता आफैले भुक्तानी गरेर अनि ती व्यापारीबाट असुल उपर गर्ने के तागत राख्दैन? नत्र सरकार हुनुको के अर्थ? अहिले आम रूपमा उखु किसानले गरिराखेको प्रश्न पनि यही हो। अनि हामी पनि राज्य भनिने एउटा अमूर्त संयन्त्रलाई सोधिराखेका छौँ। अर्काको जमिन भाडामा लिएर बैंक अनि साहुको ऋण चुकाउन भोको पेटमा पटुका कसेर वर्षौंदेखि उधारोमा उखु बेचिराखेका किसानको आँसुले के तिमीलाई पोल्दैन? हवस् त, कार्यक्रमको आजको समय सकिएको छ। हाम्रा सर्लाही सहकर्मी प्रकाश मैनालीलाई धन्यवाद। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 014006536 अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै alagdharimagechannels@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। इमेज च्यानल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।